आदरणीय दर्शकवृन्द, म महासेनानी माधव सुन्दर खड्का अवकाश प्राप्तको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेषमा मैले आज विशेष अतिथिको रूपमा शम्भु पोखरेल पीएचडीलाई चाहिँ स्टुडियोमा निम्ताएको छु। डाक्टर साहब नमस्कार, तपाईँलाई बागमती टेलिभिजन एचडीमा स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
डाक्टर शम्भु पोखरेल बीएड साइन्स सब्जेक्टमा गर्नुभएको, तत्पश्चात उहाँले मास्टर्स डिग्री राजनीतिशास्त्र र समाजशास्त्रमा गर्नुभएको र त्यसको साथसाथै अमेरिकाबाट उहाँले अर्थशास्त्रमा पीएचडी समेत गर्नुभएको छ र उहाँ ग्लोबल सीईओ क्लबको सीईओ समेत हुनुहुन्छ र स्टार्टअप वर्ल्ड कप साउथ एसियाको उहाँ हेड हुनुहुन्छ र सेन्टर फर डिप्लोमेटिक डायलग्सको चेयरम्यान हुनुहुन्छ। वर्ल्ड सोसियल इनोभेसन फोरमको ग्लोबल स्टियरिङ कमिटीमा हुनुको साथै उहाँले नेपाललाई ट्रिलियन डलरमा कसरी आर्थिक वृद्धि पुर्याउने त्यो अभियानमा समेत लाग्नु भएको र उहाँले केही समय टेलिभिजन प्रस्तोताका रूपमा आर्थिक गतिविधि कार्यक्रमहरू पनि चलाउनु भएको थियो र बिजनेस टेलिभिजन उहाँको आफ्नै थियो र उहाँ बहुआयामिक व्यक्तित्वको धनी र आज मात्र उहाँले एउटा फरेन पोलिसी सम्बन्धी पुस्तकको आज दिउँसो चाहिँ तिनकुनेमा कार्यक्रममा चाहिँ उहाँको पुस्तकको आज लोकार्पण समेत भएको थियो। त्यस विषयमा म डाक्टर साहबलाई प्रश्नहरू गर्नेछु। डाक्टर साहब, कस्तो चलिरहेछ त दिनचर्या?
ठिकै छ, राम्रै छ हजुर।
तपाईँको जुन ज्ञान अनुभव र तपाईँ जुन जुन संस्थामा आबद्ध हुनुहुन्छ, मैले त त्यो खर्र कण्ठै गर्न नसकेर हेरेरै पढ्ने अवस्था भयो। तपाईँलाई मेरो धेरै धेरै शुभकामना पनि छ र तपाईँ पनि दोलखा जिल्लावासी हुनुहुँदो रहेछ, म पनि दोलखै जिल्लामा जन्मिएको हो। अहिले समग्रमा डाक्टर साहबसँग यो फरेन पोलिसी अनि आर्थिक चाहिँ जुन अर्थशास्त्रका विषयदेखि लिएर नेपाललाई कसरी आर्थिक समृद्धिमा अगाडि मुलुकलाई बढाउने भन्ने विषयमा हामी निरन्तर यसको छलफल गरौँला। सबभन्दा पहिला चाहिँ डाक्टर साहबलाई चाहिँ अब हरेक नेपाली नागरिक चाहिँ राजनीतिप्रति पनि केही सचेत हुने कारणले गर्दाखेरि अहिलेको नेपालको अवस्था र विश्व भूराजनीति जुन बदलिँदो ध्रुवीकरण छ त्यसले नेपाललाई के कस्तो प्रभाव पारेको छ छोटो बयान गर्नुहोस्।
अहिले यस्तो छ, नेपाल चाहिँ समयभन्दा पछाडि अब कस्तो छ भने दुईटा तरिकाले अहिले भनौँ न वैदेशिक पेनेट्रेसन हुन्छ, एउटा प्रविधिबाट, एउटा भनेको ओल्ड भनौँ क्लासिकल तरिकाले। अहिले हामी नेपालमा चाहिँ दुइटै तरिकामा फेल खाइरहेछौँ। प्रविधिमा पनि हाम्रा सबै डेटादेखि लिएर एभ्री पर्सनल इन्फर्मेसन अर्काले लैसकेको छ। फिजिकल्ली पनि यहाँ यस्तो पेनेट्रेसन भएको छ कि यहाँ अब पहिला पहिला चाहिँ एट्टिजतिर चाहिँ रसियातिर युएसएसआर भन्थ्यो अरे, हरेक तिनजनामा चाहिँ एकजना विदेशी एजेन्ट भन्थ्यो। अहिले नेपालमा झन्डै झन्डै त्यस्तो अवस्था भइसकेको छ। त्यस कारणले त्यो अलिकति अब हामीले आफूले आफूलाई एकअर्काबिच शङ्का पैदा गर्ने अथवा चाहिँ अरू हिसाबले वैमनस्यको हिसाबले हेर्ने भन्दा पनि हामी आफू कसरी सुध्रिने भन्ने कुरामा चाहिँ नेपालले अब त्यो भएर मैले ट्र्याक टु डिप्लोमेसी लिड गर्ने गरी यो सेन्टर फर डिप्लोमेटिक डायलग यो संस्था स्थापना गर्नका कारण पनि के हो भने सबै कुरा सरकारले बोल्न मिल्दैन। सरकारले बोल्दाखेरि त्यो इगोमा कन्भर्ट हुन्छ, बाहिर नेसनल रिलेसनहरू बिग्रिन्छ, होइन, धेरै कुराहरू हुन सक्छन्। तर ट्र्याक टु भनेको चाहिँ नोलेज बेस्ड, कतिपय कुरा चाहिँ निड बेस्ड, कतिपय कुरा चाहिँ अप्रोच बेस्ड थट प्रोसेसहरू चाहिँ थट प्रोभोकिङ पनि गर्न सकिने भएको हुनाले मैले चाहिँ track to diplomatic forum lead गरेको अहिले खासमा चाहिँ यो सेन्टर फर डिप्लोमेटिक डायलग, जुन अहिले बुक तपाईँको Nepal foreign policy in the contemporary world order भनेर हामीले जुन बुक निकाल्यौँ, त्यसको पनि मकसद भनेको चाहिँ के हो भनेदेखि दुनियाँ कहाँ छ, नेपाल कहाँ छौँ र अर्काले जे गरे त्यो कपी गरेर हुन्न क्या, त्यो हामीले नयाँ तरिकाले गर्नुपर्छ। हामीले गर्नुपर्ने नयाँ तरिका के हुनसक्छ भनेर एउटा डिस्कोर्स गरे हो यो। हजुर,
अनि तपाईँले जुन अब आसन्न आम निर्वाचन आइरहेको छ करिब 20 दिनमा नै र भर्खर मात्रै जापानमा पनि निर्वाचन सम्पन्न भएर दुई तिहाई बहुमतका साथ चाहिँ पुरानै प्रधानमन्त्रीको निरन्तरता भएको अवस्था छ र थाइल्यान्डमा पनि त्यही नै पुरानै शक्ति चाहिँ फेरि निर्वाचन मार्फत आएर उसैको निरन्तरता भएको अवस्थामा र बङ्गलादेशमा त हिजो मात्रै भएको आम निर्वाचनमा चाहिँ बिएनपीले, जसको चाहिँ अहिले उहाँ बिएनपीको अध्यक्ष खालिदा जिया चाहिँ मृत्यु भयो, उहाँको छोरा तारिक रहमान 2007मा होला भ्रष्टाचार मुद्दा लागेर चाहिँ बेलायतको प्रवासनमा हुनुहुन्थ्यो र 13 वर्षपछि बङ्गलादेश फर्किएर दुई तिहाई बहुमत गणना भइरहेको दुई तिहाई बहुमतको अवस्थामा पुग्नु भएको छ। र यो अहिले साउथ एसियामा भएको जुन घटनाहरू, निर्वाचनहरू र नेपालमा हुन गइरहेको निर्वाचन र निर्वाचन पछिको राजनीतिक कस्तो टाइपको स्थिरताको तपाईँले परिकल्पना गर्नुभएको छ?
एउटा चाहिँ अब दुईवटा चिज म भन्छु है। एउटा चाहिँ अहिलेकै लिनियर वे भनौँ न, सिधा रेखाबाट देखिने चिजहरू, र अर्को चाहिँ अलिकति कर्भड वे भनौँ, घुमाउरो लाइनबाट देखिने कुराहरूमा अलिकति म एनालाइसिस गर्छु। जस्तो अब जापान र थाइल्यान्डको कन्टेक्स्ट फरक हो, जस्तो बङ्गलादेशको र नेपालको कन्टेक्स्ट के हदसम्म मिल्ने भएको हुनाले बङ्गलादेशको जे खालको रिजल्ट आयो नेपालमा त्यही खालको आउँछ भन्ने मलाई लाग्दैन। नेपालको डाइमेन्सन नै फरक छ, बङ्गलादेशको डाइमेन्सन नै फरक छ होला, त्यसका नेचर अथवा सम इन्टेन्सन सम वे
आन्दोलनहरूको सिमिलरिटीको कुरा गर्दाखेरि
सिमिलारिटी छ, तर नेचर फरक छ। किनभने बङ्गलादेश सरकारले अथवा बङ्गलादेश सरकारको जियो पोलिटिकल निड र प्रेजेन्स एन्ड अप्रोच र नेपालको geopolitical need, presence and approach फरक छ। त्यसले गर्दाखेरि नेपालमा पनि अभियसली रिसफलको कुरा चाहिँ सम्भावना देखियो, किनभने रिसफल चाहिँ पार्टीभित्रै पनि जरुरी थियो। त्यो उहाँहरूलाई मैले तपाईँले 1.5-2 वर्ष अगाडिदेखि मैले इन्टरभ्यू भनेको थिएँ, तपाईँहरू अति गर्दै हुनुहुन्छ, यो नगर्नुहोस्। हेर्नु न, नेपालमा मात्रै होइन, नेपालमा सरकार फेरियो फेरिएन कुरै होइन, तपाईँ वर्ल्डको सबभन्दा एडभान्स कन्ट्रीमा जानुहोस्, त्यो कन्ट्रीमा पनि दुईवटा पार्टीमा एउटा पार्टीले एकचोटि जित्छ, अर्को पार्टीले अर्कोचोटि जित्छ, जहाँ एजेन्डै खासै हुन्न क्या, बाटो पिच गर्नुहुन्न, त्यहाँ पानी खानेपानीको कुरा हुन्न, वृद्ध भत्ताको कुरा हुन्न, तर पनि 3-4 वर्ष 5 वर्ष भइसकेपछि त्यो मान्छे फेरि अर्को सरकारलाई भोट हाल्छन् क्या। मान्छेलाई चोइस गर्ने अधिकार दिनुपर्छ, अनुहार फेर्न चाहन्छन् मान्छे, त्यही अनुहार हेरे हेरे गर्न चाहँदैनन्। यो कुरा हाम्रो नेताहरूले बुझेनन्। 35-40 वर्षदेखि एउटा अनुहार हेरे हेरे गराएपछि हुने यही हो क्या। यो त मैले कहिले के भन्छु कि यो त हुनै था भन्थ्यो नि, ठ्याक्कै त्यस्तै हो, यो हुनु नै थियो। क्वेसन चाहिँ कहाँ हो भनेदेखि अब नेपालको नयाँ जियोपोलिटिकल डाइमेन्सन खोज्नेको लागि म अहिले नेपाल बसेँ। म खासमा चाहिँ नेपाली एकमात्र व्यक्ति हो जो सिओ क्लब भनेको मिलियनर बिलियनर मात्रै मेम्बर हुन पाउने यो भनौँ ग्लोबल अर्गनाइजेसनको म हेड हो, ग्लोबल सिओ, मैले 100 कन्ट्री हेर्ने हो। साइड बाई साइड फेरि म स्टार्टअपको पनि मेन्टर लेभलमा, सिलिकन भ्यालीको मेन्टर लेभलमा भएको नेपाली फेरि म एकजना मात्रै हो आजको दिन, अरू पनि होला मलाई थाहा छैन, तर जस चिनिया छैन। अब अर्को भन्नुहुन्छ भने म लन्डनमा private jet owner summit host गर्ने मै हो, प्राइभेट जेट ओन गर्नेहरूको सम्मेलन मैले होस्ट गर्छु त्यहाँ। सँगसँगै म टेस्ला भनेको ओरिजिनल टेस्ला, यो स्लोभाकियावाला टेस्लाको चाहिँ टेस्ला एनर्जी, टेस्ला ग्रुप युरोपको चाहिँ म चेयरम्यान हो, प्रेसिडेन्ट भन्छौँ हामी, प्रेसिडेन्ट भइसकेको मान्छे हो म। अहिले चाहिँ मैले सबै छोडेर देशमा चाहिँ यो देशले मलाई जन्मायो, हुर्कायो, दुनियाँ देखायो, मैले देशलाई त केही गर्नुपर्छ भन्ने एउटा भावना आइसकेपछि मैले ल जम्प भनेर झ्यापै जम्प गरेँ। अहिले तपाईँले हेर्नुभयो भने इभन अमेरिकामा पनि म टप लेभलको मान्छेहरूसँग सङ्गत गरेँ मान्छे हो, बेलायतमा पनि त्यसै गरी, अस्ट्रेलियामा पनि त्यसै। अस्ट्रेलियामा त एउटा तपाईँको साउथ अस्ट्रेलियामा त सभामुखको कुर्सीमा लगेर मलाई राखेर साइडमा सभामुख बसेर फोटो खिचेर मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ होइन। अनि वर्ल्डका बिलियनरहरूसँग रिलेसन राखियो, वर्ल्डका टप मान्छेहरूसँग चाहिँ सङ्गत गर्ने मौका मिल्यो। अनि जुन कुराहरू सिकियो नि यसो सोचेँ ल यो सिकेको चिज चाहिँ नेपालमा लगाउन सकिन्छ सकिन्न त होइन, त्यो एकचोटि ट्राई गरौँ भनेर अहिले चाहिँ मैले यो काठमाडौँ क्षेत्र नम्बर 1बाट चाहिँ फेरि उम्मेदवारी पनि दिएको छु। यो तपाईँको चाहिँ केबल कार चुनाव चिन्ह लिएर म चुनावी प्रतिस्पर्धामा पनि छु अहिले। हजुर
अनि तपाईँ त अब बिलियनर मिलियनरहरूको क्लब, ग्लोबल क्लब 100 को सिइओ पनि, अनि अहिले भर्खर मात्रै प्रकाशित भएको 35 लाख पृष्ठको एपस्टिन फाइलका कारणले अन्तर्राष्ट्रिय स्तरमै भूकम्प आएको अवस्था छ, त्यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर हजुर।
र त्यसमा करिब 118वटा घटनाहरू चाहिँ नेपाल सम्बन्धित टिबेटियनबाट बुनिएका गलैँचाहरू, जोमसोमका चाहिँ पूर्व चाहिँ मुस्ताङी राजासँगको सम्बन्ध लगायत भूकम्पपछि चाहिँ यौन दुराचारको लागि यहाँका चाहिँ त्यो भूकम्प पीडित साना साना नानीहरूलाई चाहिँ विदेश लगिएको हुन सक्ने भन्ने आशंकाहरू छ। यसको विषयमा विश्लेषण गर्नुहोस्।
यस्तो छ। अब यो यसमा चाहिँ एउटा भने त ठुलै भूकम्प ल्याउने खालको यसले देखायो होइन। अर्को भने चाहिँ जस्तो नेपाल र नेपाल लगायत जुन जुन खालका कन्ट्रीहरूको रेन्जमा आएर कुरा आएको छ, अब यो चिज चाहिँ जस्तो हामीले विश्लेषण गर्ने भन्दा नि तथ्यले बताउने चिजहरू बढी भ्यालिड हुन्छन् क्या। फेरि अब हामीले पढ्दाखेरि म फेरि यो स्टार्टअपहरूको मेन्टर भएको हुनाले हामी के गर्छौँ भने कुनै पनि चिजलाई क्रस भेरिफिकेसन नगरिकन बोल्नु भने चाहिँ तपाईँले हावामा गोली हाने जस्तो हो क्या। अब त्यसको चाहिँ मलाई लाग्छ तथ्यले जे बोल्छ त्यसपछि मात्रै भन्न सकियो। तर एउटा फ्याक्ट चाहिँ के हो भने नेपालीहरू पहिला नागरिक सुधार्नु जरुरी छ। हेर्नुहोस्, नागरिकहरू सुध्रिया छैन। सुध्रिया इन the sense के भने हाम्रो सिभिक एजुकेसन भन्छ। सिभिक एजुकेसनमा हामी अलिक पछाडि छौँ। हामी कहाँ के गर्ने कसो गर्ने, अब हामी टाइसुट लाएर हिँडे पनि जहाँ हिँडे पनि हाम्रो बानी बाटोमा हेर्नु हो भने जहाँ पाए त्यहीँ ओभरटेक गर्ने, अरूको इन्टरनल मामिलामा हस्तक्षेप गर्ने, अनि फेरि आफूले गर्नुपर्ने सबैतिर हस्तक्षेप गरिसकेपछि के हुन्छ, फेरि गर्नुपर्ने कुरा गर्न पाइँदैन। यो चाहिँ मलाई के लाग्छ भने नेपालीहरूले कुनै देशको भिसा पाउनको लागि धेरै कम्प्रोमाइज गरिरहेछन्। आज त्यो केस मात्रै होइन क्या, त्यस्ता धेरै केसहरू छन् जहाँ नेपालीहरूले विदेशको भिसा लाउनको लागि जे पनि गर्न तयार भएका धेरै घटनाहरू छन्। तपाईँले जस्तो अब त्यो डङ्की मोडल भन्थ्यो नि, त्यो अहिले त अब अलिक कम होला अहिले, किन अमेरिकाबाट भटाभट निकाले भन्नाले, नत्र भने मेक्सिकोमा जाने अधिकांश लेडिजहरू जो बाटोमा भएर जान्थे उनीहरूलाई चाहिँ गाडीमा गुन्डाहरू लिएर आएर उनीहरूले गएर मजाले लगेर चाहिँ रेप गर्ने, अनि ल्याएर बेहोस भएपछि ल्याएर छोडिदिने, अनि होस आएपछि उनीहरू बोर्डर पार गर्ने, त्यस्तो त्यस्तो धेरै केसहरू छन्, उनीहरूले सुनाएका केसहरू छन्। त्यस कारणले नेपालीहरूको चाहिँ अब म चाहिँ अब यसको आधारमा जाँदाखेरि चाहिँ नेपालमा नभएको केही पनि छैन, जे छ सिस्टममा छैन। सिस्टम बसाउँ, सिस्टम बसाउन साथ के छ भने मैले ट्रिलियन डलरको इकोनोमी कसरी बनाउन सकिन्छ भनेर एक्सन प्लानसहित आएको हो। किनभने तपाईँले वर्ल्डका ब्रेनहरूसँग सङ्गत गरे मान्छे हो म, वर्ल्डमा कस्ता कस्ता ब्रेनले के के गरे त होइन, अनि त्यसो कतिपय एक्स्ट्रा अर्डिनरी ब्रेनहरूलाई मेन्टरसिप दिएको मान्छे पनि हो। त्यसले गर्दाखेरि अब मैले तपाईँको ब्याक टु टपिक, तपाईँको यो अहिले आएका जुन केसहरू छन् त्यो केस चाहिँ एउटा इन्सिडेन्ट मानौँ। अब यस्ता खालका केस आउन नदिनलाई के गर्न सकिन्छ त? मुख्य कुरा के छ भने आज घर घरमा मान्छेहरू सुरक्षित छैनन् है। त्यो सुरक्षा दिनलाई सेक्युरिटी भनेको चाहिँ चोकमा भएको पुलिसले सेक्युरिटी दिने होइन क्या, बिलिफ दिने हो, उसले ट्रस्ट दिने हो। हरेक घरमा सुरक्षा दिन कुनै पनि वर्ल्डमा कुनै पनि देशको पुलिसले सक्दैन। मान्छेलाई के विश्वास हुन्छ भने चोकमा भएको पुलिस छ त्यसकारण म सेक्योर छु भन्ने चाहिँ मान्छेले फिल गर्ने हो। त्यो फिल दिन सकिरहेको छैन अहिले। अनि त्योसँगै जोडिएका सामाजिक एलिमिनिटिजहरू अथवा चाहिँ कतिपय कुराहरू चाहिँ जस्तो के छ भने के भन्ने होला, अब कुप्रथाहरू, बानीका पनि कुप्रथाहरू छन् नि, त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू पीडित भइरहेछन्, विदेशीहरूले त्यसको फाइदा लिइरहेछन्। अब त्यहाँ अब तपाईँले भनेको केसमा चाहिँ मैले ठ्याक्क यही भनेर मैले भन्न सक्दिनँ, मैले एनालाइसिस गर्ने कुरा एउटा भयो, किनभने नेपालीहरू आफ्नो जीवनशैली, भविष्य अथवा सुखशैलीको लागि त्यस्तोमा परेका छन्, त्यो त फ्याक्ट हो। हजुर,
अब अहिले तपाईँ अमेरिका आउने जाने गर्ने ग्लोबल सिइओ क्लबको सिइओ भएको नाताले गर्दाखेरि त्यो न्युयोर्कमै तपाईँहरूको चाहिँ कार्यालय अवस्थित रहेको र ट्रम्प निर्वाचित भए यता अहिले विश्व राजनीतिमा जुन हलचल मचिएको छ, उहाँले जुन किसिमले भेनेजुएलाको राष्ट्रपति माथिको जुन कारवाही पनि देखियो, एउटा सार्वभौम सत्तावादी चरित्र भन्ने पनि आरोप लगाइरहेको छन् विभिन्न अन्य मुलुकहरूले। त्यसको साथसाथै अहिले क्यानाडा र अमेरिका जोड्ने पुललाई पनि बन्द गरेको अवस्था र क्यानाडालाई हामी अर्को प्रान्त बनाउँछौँ भनेर धम्की दिइरहेको अवस्था र ग्रिनल्यान्डमाथि पनि कब्जा गर्ने जुन रणनीतिले पश्चिम युरोपका मुलुकहरूसँग भएको सुमधुर सम्बन्ध पनि बिग्रिरहेको अवस्था, त्यसको साथसाथै तपाईँको मेक्सिको र क्युबामाथि पनि आक्रमण जुनसुकै बेला गर्न सक्ने जुन उहाँले ड्रग तस्करीको आरोप लगाइराख्नु भएको छ र त्यस साथसाथै अहिले भूमध्य सागर, प्रशान्त महासागरमा सुसज्जित सैन्य चाहिँ उपकरण सहितका जहाजहरूको घेराबन्दी गरिरहेको अवस्था र इरानमाथि पनि जुनसुकै बेला आक्रमण हुन सक्ने, तर इरानमाथि आक्रमण भयो भने चाहिँ यो सम्पूर्ण मिडल इस्टको स्ट्रक्चरल जुन एउटा धार्मिक राजनीति छ त्यसमा र विश्वलाई नै तेलको भाव चाहिँ बढेर दोब्बर हुन सक्ने भनेर साउदी अरेबियाले र जोर्डनले अहिले ट्रम्पलाई थमथमाइरहेको अवस्थालाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब तपाईँले धेरै लामो कुराहरू फरक फरक प्रसङ्ग आयो। एउटा कुरा त के हो भने यो एउटा बिग फिस थ्योरी भन्छ क्या, ठुलो माछाको रुल के हो भने सानो माछा खाना पाउनुपर्छ भन्ने हो। यसमा अब अमेरिकाले अरू देशहरूलाई गर्ला, हाम्रा छिमेकीहरूले पनि त्यस्तै त्यस्तै गर्ने हो होइन। त्यो चाहिँ अब पावर भएका कन्ट्रीहरूले अलिकति पावर कम भएका कन्ट्रीहरूलाई मिच्ने, अब त्यो बल मिचाइ भनौँ, त्यो चाहिँ अब ग्लोबल्ली भइरहेको कुरा हो। अब यसमा चाहिँ अमेरिकाले के गर्छ अथवा अमेरिकाको पर्सपेक्टिभ के हो भन्दाखेरि अमेरिकाको एउटा मात्रै कुरा छ, त्यो उनीहरूले नेसनलिजम पनि भन्दैन, सभेनिजम भन्छ क्या, अल्ट्रा नेसनलिजम भनेको America is America, American is American, Americans are people होइन। अब यो पहिला पहिला हामी कहाँ अर्कै भाषा हुन्थ्यो नि काठमाडौँतिर, त्यो मनुमख भने जस्तै होइन।
अल्ट्रा नेसनलिजम भन्ने शब्द ल्याउनु भयो तपाईँले,
त्यसै गरी उनीहरू भने चाहिँ एकदमै त सभिनिस्टहरू हुन्। उनीहरूले America is the country, America is the best country, American are the best people भन्ने उनीहरूको फिलोसफी नै त्यस्तो भयो हुनाले उनीहरूले जहाँ जे गरे पनि अब कहाँ अब त्यो कहिलेकाहीँ डाइकोटमिजहरू देखिन्छ होइन, कहिलेकाहीँ डबल स्ट्यान्डर्डहरू एकदम क्लियर देखिन्छ, तर पनि उनीहरूले के छ भने आफ्नो कन्ट्रीको हितमा काम गर्ने भयो हुनाले त्यो गर्छन्। जस्तो अब क्यानाडा केसमा मलाई लाग्छ Canada is rich in resources होइन। अब पपुलेसन भन्ने हो भने त फेरि थोरै छ, 2-3 करोड पपुलेसन हो। त्यसले गर्दाखेरि उनीहरूको भनौँ न यो खालको उसको चाहिँ अलिक विस्तारवादी सोच चाहिँ देखिन्छ अहिले। अब भेनेजुएला केस चाहिँ म फरक एङ्गलबाट हेर्छु। तपाईँले पछिल्ला तिनवटा वार हेर्नुभयो भने तिनीहरूले एउटा वर्ल्डलाई म्यासेज दिन खोजेको छ कि एउटा चाहिँ इजरायल प्यालेस्टाइन, जस्तो उनीहरूले के गर्यो भने त्यो हामीले फर्स्ट एआई वार लड्यौँ भने उनीहरूले भनेको चाहिँ अब मानवरहित ड्रोनबाट एट्याक गर्ने, अटोमेटिक त्यो ड्रोन आइरन डोम बनाए उनीहरूले। त्यो उनीहरूले के देखायो भने वर्ल्डमा अब हामी विदाउट ह्युमन क्याजुअलिटी पनि अरूलाई सिद्ध्याउन सक्छौँ, डिफेन्ड गर्न सक्छौँ अथवा एट्याक गर्न सक्छौँ भनेर उनीहरूले एउटा म्यासेज दिए। अथवा अर्को एउटा हेर्नुभयो भने इन्डिया पाकिस्तानको वारमा त्यो अपरेसन सिन्दुर भनियो, त्यसमा अगाडि इन्डिया र पाकिस्तान लडे तर पछाडि कोही अरू थियो होइन। त्यहाँ कस्तो थियो भने त्यहाँ एउटा प्रविधिको वार पनि थियो। त्यो प्रविधिको वार कहाँ जोडिएको थियो भन्दाखेरि उता फ्रेन्च डिफेन्स कम्पनी र चाइनिज डिफेन्स कम्पनीको वार भयो। उनीहरूले air to land missile use गरिरहँदाखेरि उसले air to air missile use गरेर तपाईँ त्यसै दिन चाहिँ छेन्दोमा रहेको चाइनिज कम्पनीको सेयरको प्राइस हेर्नु हो भने हाइक भएको छ एकैचोटि होइन, सर्किट ब्रेकै त्यस्तो त्यस्तो आएको छ। त्यो यो यसले के म्यासेज दिएको थियो भने चाइना is no more अब कमजोर कन्ट्री भनेर उनीहरूले दियो भनेदेखि अब युरोपलाई च्यालेन्ज भयो। किनभने युरोपमा चाहिँ फ्रान्स एउटा मात्रै न्युक्लियर कन्ट्री हो, यो बेलायतलाई छोड्ने हो भने, किनभने उसले अलि भनि पनि रहेको छन् होइन, अहिले के भन्छ हामी अम्ब्रेला ऊ बन्छौँ भनेर। अनि उसलाई के थ्रेट हो त? अर्को कुरा के हो भने अहिले त गुगलहरूले आफै डेभलप गरेको र नत्र भने गुगलको सेटेलाइट पनि एयरबसले दिने हो क्या, गुगललाई सेटेलाइट पनि एयरबसले दिने हो, खासमा एयरबसको सेटेलाइट उनीहरूले युज गर्ने हो। भन्नाले अहिले टेक्नोलोजिकल उनीहरूले एउटा नयाँ म्यासेज के दियो भने इन्डिया पाकिस्तानमा पाकिस्तानले वार चाहँदैन भने दियो, इन्डियाले फेस सेभिङ गर्नलाई ट्रम्पलाई लगाएर चाहिँ त्यो वार रोका, किनभने उसको त भटाभट प्लेनहरू उडिहाले, अब आकाशमा उसको चाहिँ एयर टु एयर हान्ने सिस्टम थिएन, उताबाट एयर टु एयर हान्ने सिस्टम प्रब्लम भयो। अनि रातारात ट्रम्प लगाएर ट्रम्पले चाहिँ त्यो भएर उसले ट्विटै गरेको थियो नि, त्यो आयो। यसले म्यासेज के दियो भने चाइना चाहिँ अब फोर्थ जेनेरेसन फिफ्थ जेनेरेसन चाहिँ अब एयर डिफेन्स सिस्टममा हामी अगाडि बढ्यौँ भने उसले देखायो। अब तपाईँले यो भेनेजुएलाको वारमा हेर्नुभयो भने ट्रम्पलाई पछिल्लो समय के प्रेसर थियो भने यो चाहिँ भुक्ने मात्रै यसले के गर्दैन भन्ने खालको थियो कि होइन, जसलाई पनि थर्काएको छ तर केही भएको थिएन। अब उसले के देखाइदियो भने मैले चाह्यो भने जे पनि गर्न सक्छु भनेर देखायो। अब त्यहाँ पनि प्रविधिको वार के भयो भनेदेखि त्यहाँ तपाईँको थर्ड जेनेरेसनको राडर उसले युज गरिरहेको थियो डिफेन्स सिस्टम, उसले फोर्थ जेनेरेसनको फाइटर जेट ल्याएर गयो, किनभने त्यो थर्ड जेनेरेसनको राडरले चाहिँ फोर्थ जेनेरेसनको त्यो उनै देखाउँदैन क्या, राडरले भेट्दैन। अब उनीहरूले के हो भने अलिअलि केही डाउट देखियो, डाउट देखेपछि उनीहरूले फ्रिक्वेन्सी बढाइदिएछन्। बढाइसकेपछि के भयो भने ठ्याक्क त्यो फ्रिक्वेन्सी कहाँबाट आयो भने थाहा पाइहाल्यो, ती हानिदियो, हानिसकेपछि सिद्धियो। त्यहाँको लाइट साइट इलेक्ट्रिसिटी पहिले नै ह्याक भइसकेको थियो, किनभने सिस्टम अब हामीले चलाउने विन्डोज त सबै अमेरिकाको भयो, उनीहरूले पहिले नै त सटडाउन गरिसकेका थिए। अनि उसले के म्यासेज दियो भने अर्को फेरि अर्को एउटा प्रविधिको युज के भएको छ भने यो चाहिँ भेरी डेन्जरस है। अब अहिले विदाउट वेपन उनीहरूले एउटा रेडिएसन, अब यो चाहिँ खासमा फ्रिक्वेन्सी निकालेर त्यहाँका आर्मीहरूको मुखबाट कानबाट रगत आएर स्पोर्टमा मरेका छन्। यो चाहिँ के हुन्छ, रिजोनेन्स भन्छ, त्यो अर्कै थ्योरी हो। यो कस्तो हुन्छ भने हरेक, यो चाहिँ फिजिक्स पढ्नेहरूलाई बढी याद हुन्छ, हरेक वस्तुमा एउटा फ्रिक्वेन्सी हुन्छ भन्छ क्या। अनि तपाईँले कुनै पनि एउटा फ्रिक्वेन्सीसँग म्याच गरेर अर्को फ्रिक्वेन्सी रिलिज गरिदियो भने त्यो ब्लास्ट हुन्छ। उनीहरूले के युज गरेको छ भने त्यहाँबाट त्यो वेभ छोडिदिएर आर्मीहरू आफै मरेका छन्, थाहै छैन, अब गोली कहीँ चलेको छैन, सुट कहीँ भएको छैन, मान्छे एकैचोटि आएर मरेको छ। उनीहरूले अब त्यो यसले वर्ल्डलाई म्यासेज कसरी दियो भने त्यसपछि अब यो अब जियो पोलिटिकल्ली हामीले बोल्न अलि अब ट्र्याक टु भएर मिल्ला। त्यसपछि अरू देश केही देशका मान्छेहरू डराए मोदीसँग, किन यो घरैबाट उठाइन्छ होइन, अब सिस्टम सबै किनिदिएको छ, फेरि त्यहाँ त तपाईँको आर्मी सार्मी सबै पहिले नै मिलाइसकेको रहेछ होइन, बाँकी भएका चाहिँ उता क्युबाबाट ल्याएको थियो, कुन कुन देशबाट ल्याएको थियो अर्को, सरी मैले त्यो कन्ट्री नाउँ बिर्सेँ, छिमेकी देशबाट ल्याएको सेना थियो, त्यो टुक्री नै मारिदिएको छ। भनिसकेपछि के भयो भने उसले एउटा म्यासेज के दियो भने म छतबाट उठाइदिन्छु तिमीहरू पनि खोज्यो भने सोझै म्यासेज दियो। अर्को कुरो प्रविधिमा तिमीहरूले सक्दैनौ म्यासेज दियो। अनि त्योभन्दा अझ हिडेन कुरा चाहिँ के छ भने हामीले यो बहसमा आएकै छैन। अहिले पछिल्लो समय अमेरिका रसियासँग भन्दा पनि चाइनासँग डराएको छ। त्यो डराउनु पर्ने कारण के पर्यो भनेदेखि चाइना अहिले रेयर अर्थ मेटेरियलको युटिलाइजेसनमा लागेको छ। पछिल्लो समय त्यो डिपसिकको प्रयोग, डिपसिक आइसकेपछि वर्ल्डलाई एउटा थ्रेट भयो, वर्ल्ड अमेरिकन लेड वर्ल्डलाई। त्यो चाहिँ कस्तो हो भनेदेखि अमेरिकाले के भन्ने गर्थ्यो भने अरू कुरोमा जतिसुकै प्रगति गर, यो एआईमा यो सुपर कम्प्युटरहरूमा तिमीहरूले हामीलाई छुन नि सक्दैनौ भनेर उसले अमेरिकाले चाहिँ चाइनामा त्यो खालको क्वान्टम कम्प्युटरको चाहिने भनौँ न त्यो रेयर अर्थ मेटेरियलबाट बनेका कम्प्युटरहरू नेक्स्ट जेनेरेसन चाहिँ उसले एक्सपोर्टै रोकेको थियो चाइना। उसले अब चाइनिजले के गरिदियो भने त्यो रियुज गरेर क्या रिफर्बिस चिज ल्याएर पनि त्यो तपाईँको डिपसिक भन्दाखेरि चाहिँ च्याट जिपिटी भन्दा हन्ड्रेड्स टाइम्स कम कस्टमा उसले बनाइदियो। त्यो बनाइसकेपछि एउटा के भयो भने अब रियर अर्थ मेटेरियलमा कन्ट्रोल खोज्यो सबैले। नेपालको पनि कन्टेक्स्ट आउँछ है यहाँ चाहिँ, कस्तो भने नेपाल चाहिँ रियर अर्थ मेटेरियलमा धेरै रिच कन्ट्री हो। यहाँ तपाईँ ट्रिलियन्स, बिलियनको होइन, ट्रिलियन्सका त्यस्ता रियर अर्थ मेटेरियलहरू छन्। यहाँ इलन मस्क आएर यहाँबाट सामान लगाएको छ, यहाँ तपाईँका धेरै ब्ल्याक रकका मान्छेहरूले लगाएका छन्, कतिपय अब अस्ति भर्खरै पनि एकजना ब्रिटिस बिलियनियर आएर यहाँबाट लिएर गएको छ। अब हामी कहाँ के छ भने अब यो लाटा देशमा जे जे गरे पनि आयो घुम्यो गयो भनेको छ। तर रियर अर्थ मेटेरियलको चाहिँ सम्बन्ध कहाँ हुन्छ भनेदेखि जस्तो तपाईँको ब्रेन, अहिले तपाईँको इलन मस्कले पछिल्लो समय ट्रायल गरेका जुन न्युरालिङ्कबाट भनेको मान्छेको ब्रेन नै कपी गरे नि, त्यो कपी गरिसकेपछि अब के दुनियाँमा के भयो भने ब्रेन त कपी हुने चिज रहेछ। अब ब्रेनमा चाहिँ मान्छेले थप रिसर्च गर्न थाले। ब्रेन भनेको त के हो भने एउटा वेब मात्रै हो, भनिसकेपछि त्यहाँ कुनै मेटेरियल छ जसले ब्रेनको काम गर्यो भनेको मतलब त्यो ब्रेन फ्यालेर त्यो ठ्याक्कै त्यस्तै मेटेरियल हाल्यो भने त ब्रेन त काम गर्ने रहेछ हो। अब यसलाई कहाँ लिङ्कअप गयो भने रियर अर्थ मेटेरियल भने चाहिँ जसरी तपाईँले सम्झिनुहुन्छ तपाईँको मोबाइलले सम्झिन्छ, तपाईँले जसरी सम्झिनु भएको छ कम्प्युटरले सम्झिरहेको छ भनिसकेपछि तपाईँको ब्रेनमा भएको इलिमेन्ट र त्यो कम्प्युटरमा भएको त्यो इलिमेन्टहरूको सम्बन्ध खोजियो। अब यो सम्बन्धले के दियो त भन्दाखेरि अब रियर अर्थ मेटेरियल त्यो त्यसमा फर्दर रिसर्च भयो। फर्दर रिसर्च भइसकेपछि अब भेनेजुएलाको केसमा चाहिँ ती खालका केही रियर अर्थ मेटेरियलहरू त्यहाँ ह्युज क्वान्टिटीमा थिए जहाँ चाइनाको कन्ट्रोल थियो। अब अमेरिकालाई थ्रेट के भयो त? दुईवटा थ्रेट भयो। एउटा त रियर अर्थ मेटेरियलको एक्सेस भयो। अब त्यो एक्सेसले त के गर्ने भयो त भोलिको दिनमा त उसले चाहिँ अब रोबोटिक सबै कुरा बनाइदिएला सकिन्न भन्ने भयो। उनीहरूलाई थ्रेट फिल भइसकेपछि अनि त्यसलाई एट्याक गऱ्यो भने मलाई लाग्छ। हजुर
तपाईँको भनाइअनुसार तपाईँ एउटा अर्थशास्त्री पनि हुनुभएको र जुन चाइनाले अमेरिका व सरको जुन प्रविधि र सूचनाको विकास गर्ने क्रम जारी राखेको र अहिले त उनीहरूको बिचमा एउटा ट्रेड वार पनि चलिरहेको, किनभने चाइनाले भेनेजुएलामा पनि तपाईँको 60 खरब अरब जतिको तेलमा लगानी गरेको लगायत तपाईँको जुन ट्रेड पेनिट्रेसन स्ट्राटेजी छ जुन साउथ अमेरिका लगायत अफ्रिकी मुलुकहरूमा पनि चाइनाको यो प्रवृत्ति देखा परेको हुनाले चाहिँ अब चाहिँ संसार चाहिँ युद्धहरू चाहिँ अब प्रविधि र सूचनाको आधारमै हुन्छन् र पहिला जस्तो फिजिकल गुत्थम गुत्थाको अब लडाइँको एउटा अभियान सिद्धिसकेको अवस्था भनेर मूल्याङ्कन गर्नुभएको।
सामान्यतया भन्न सकियो। तर फेरि पछिल्लो समय तपाईँ युक्रेन वारमा हेर्नुभयो भने लगभग फिजिकल छ क्या त्यो। अहिले भर्खर भर्खर ड्रोन युज गर्न थाले होइन, नत्र भने रसिया जस्तो एडभान्स कन्ट्री 1960-61मा तपाईँको सेटेलाइटमा गएर त्यहाँबाट लाइभ गरेर हेरा हो नि त होइन। भनेको तपाईँलाई सेटेलाइट उडाउनु मात्रै ठुलो कुरो थिएन क्या, सेटेलाइटबाट लाइभ गर्ने टेक्नोलोजी थियो नि, उनीहरू टिभीमा लाइभ गरेर हेरे होइन त। भनेपछि त्यो बेला त्यति एडभान्स भएका देशले अहिले आएर त्यो बन्दुक चलाएर बस्ने त होइन। भनिसकेपछि एउटा कन्भेन्सनल वार पनि छ, सँगसँगै त्यो वारसँग जोडेर वार इकोनोमी छ क्या। वर्ल्डमा केही यस्ता समूहहरू छन् जसले वार इकोनोमी चलाउँछन्, देश देशमा झगडा गराएपछि उनीहरूको बिजनेस बढ्छ होइन, billions of dollar trillions of डलरका डिल हुन्छन्। त्यस कारणले त्यो पार्टहरू त रह्यो। तर अब यताको एङ्गलबाट हेर्नु हो भने अहिले चाइना र अमेरिकाको कम्पिटिसनमा तपाईँले हेर्नु हो भने चाइनाको पोलिसी र अमेरिकाको पोलिसीलाई हामीले कम्पेयर गर्नुपर्छ। चाइना कहाँ छ भन्दाखेरि चाइनामा चाइना चाहिँ चाइनिजले मात्रै बनाएको हो क्या। चाइना चाहिँ अरू देशको यसो खोजखाज गरेर अलिअलि स्पाई गरेर ल्याएर अथवा पाइरेटेड केही चिज ल्याउने एउटा कुरो भयो। चाइना चाइनिजले मात्रै बनाएको हो, तर अमेरिका दुनियाँले बनाएको हो, बुझ्नुभयो न? किन अमेरिकामा चाहिँ हो, किनभने अमेरिका चाहिँ अमेरिकनले बनायो नि, फेरि अमेरिका अमेरिकन सोच हो, अमेरिकन सोचले अमेरिका बनायो तर दुनियाँले बनाए।
एकदम गहकिलो कुरा गर्नुभयो तपाईँले।
चाइना चाइनिज सोचले भन्यो, चाइनिजले मात्रै बनाए। त्यस कारणले के हुन्छ भने दुनियाँमा जुनसुकै क्रेजी होस्, जुनसुकै मान्छे चाहिँ आउट अफ the box सोच्ने होस्, त्यो मान्छे अमेरिका गयो। आज नेपालकै पनि राम्रो गऱ्यो भने म चाइना जान्छु सोध्दैन क्या होइन। त्यो कन्ट्रीको पोलिसीसँग डिटर्माइन गर्ने भए हुनाले यो बिचको ट्रेड वारमा त अब अहिले पछिल्लो समय ट्रम्पले, मलाई लाग्छ ट्रम्पले लगाएको ट्यारिफले कसलाई फाइदा भयो? त्यो ट्याक्स ट्रम्पले लगाएको ट्यारिफ त अमेरिकी जनताले तिरिरहेछन्, त्यो कसले तिरेको छ र? त्यो हेर्दाखेरि चाहिँ ए चाइनालाई लायो भन्ने एउटा भाष्य तयार भयो। आजको दिनमा चाइनिज सामान र अरू देशको सामानको कम्पिटिसन भनेको चाहिँ 1 भर्सेस 10 हो क्या। चाइनिज सामान त्यो चिज 1 रुपियाँ पाउनुहुन्छ भने अरू सामान 10 रुपियाँ पाउनुहुन्छ।
त्यो चाइनाको सामानमा 300% ल 3 रुपियाँ बनाए पनि ऊ 7 रुपियाँ सस्तो छ क्या अलरेडी, होइन? अनि त्यो हुनाले केही केही केसमा त्यसले अर्थ राख्ला, नत्र भने ट्रम्पको यो ट्यारिफ नीतिले अमेरिकन जनतालाई मात्रै भार पारेको छ, अरूलाई केही पनि फरक पारेको छैन। अहिले चाइनाभन्दा कम्पिटेटिभ अरू कोही निस्क्यो त? ल चाइनिज सामानलाई 300-500% ट्यारिफ लाउँदाखेरि पनि चाइनाभन्दा कम्पिटेटिभ अरू को आयो त? कोही पनि आएन। किन उनीहरूले प्राइस ग्याप यति धेरै बनाइसकेका थिए कि अरू बजारमा एक्जिस्ट गर्ने अवस्थै थिएन। भार चाहिँ कसलाई पऱ्यो भन्दा अमेरिकन जनतालाई सामान महँगो पऱ्यो, त्यति हो। त्यस कारणले
अब तपाईँले जुन चाइना चाहिँ चाइनिजले नै बनाएको, अमेरिकन त अप्रवासीहरूले बनाएको भन्ने जुन तपाईँले एउटा चाहिँ व्याख्या गर्नुभयो, 2.5 दशक पहिलासम्म चाहिँ चाइनाको जुन राष्ट्रपतिले चढ्ने विमान पनि जासुसी उपकरण फिट गरेर अमेरिकाबाट पठाएको अवस्था पनि छर्लङ्गै छ। त्यसले गर्दा यो 2 दशकमै चाइनाले सूचना प्रविधि तथा व्यापारमा कायापलट गरेको मान्नुहुन्छ?
हो नि, त्यो त डाउटै छैन। त्यो त्यही त उसले कस्तो गर्यो भने त्यो मोडिफिकेसन हुन्छ नि, त्यो जिन मोडिफिकेसन, अब कहिलेकाहीँ यो अरू चिज मोडिफिकेसन, टेक्नोलोजिकल मोडिफिकेसन, चाइनाले पछिल्लो समय गर्यो भनेको मोडिफिकेसन हो। इन्भेन्सन म धेरै देख्दिनँ, इन्भेन्सन भन्दा पनि मोडिफिकेसन ज्यादा गर्यो। अब त्यो मोडिफिकेसन गर्दा गर्दा त्यही इन्भेन्सन आइदियो कि अहिले त भने 6 जेनेरेसन प्लेनको जुन फाइटर जेटको कुरा छ त्यो भने चाहिँ अमेरिका छ नि छैन कि भन्ने यस्तो कुरा आइसक्यो। भनिसकेपछि उनीहरूले के गर्यो भने त्यो मोडिफिकेसन पनि नेक्स्ट लेयर, जस्तो हुवावेको केस तपाईँले देख्नुभएकै छ। हुवावे केस पनि के भयो भने अब अमेरिकामा त्यो अरू अरू बहाना गरेर त्यो प्रतिबन्ध लाए पनि खास चाहिँ के हो भने हुवावेको जुन टेक्नोलोजी थियो त्यो टेक्नोलोजीसँग अमेरिकाले कम्पिटिसन गर्न सक्ने अवस्था थिएन क्या। अनि अब यो वार त चलिरहन्छ, किनभने यो चाहिँ अब माइट is right भन्छ नि, everything is fair in love and war भन्थ्यो, बिजनेसमा चाहिँ त्यस्तै हुन्छ, ट्रेडमा पनि त्यही हो। अब अहिले चाइनिज कन्टेक्स्ट चाहिँ कस्तो भने उनीहरूले अब आफूलाई सुप्रिम बनाउन खोजिरहेछन्, तर एउटा मात्रै ब्रेन, एउटा मात्रै नेचर, फेरि चाइना मोर होमोजेनस सोसाइटी हो क्या। त्यो हाम्रो जस्तो हेट्रोजेनस सोसाइटीमा चाहिँ दुईवटा कल्चर बिचमा नयाँ ब्रेन आउँछ, त्यो होमोजेनियस सोसाइटीमा चाहिँ एक खालको ब्रेन मात्रै हुन्छ क्या। तिनीहरूको नेचर, जिन सबै 80% अफ चाइनिज भनेको चाहिँ अलमोस्ट एउटै जिनोममा पर्छन् कि। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूले सायद अब पछिल्लो समय चाहिँ अलिक डेभलप गर्लान् अथवा नयाँ चिज, किन अहिले त किन्न चाहिँ किने नि यिनीहरूले वर्ल्डमा भएका अहिले धेरै अमेरिकन कम्पनीहरूका एकदम की फाइलहरू चाहिँ त्यहाँ पुगिसकेका छन् कि।
अब तपाईँले जुन अभियानै चलाइराख्नु भएको छ, नेपालले चाहिँ ट्रिलियन डलर चाहिँ आर्थिक चाहिँ वातावरणमा लाने भनेर, नेपालको अवस्था हेर्दा सहकारी ठगीमा मात्रै तपाईँको 380 अरब जति चाहिँ निमुखा जनताहरूको सहकारी ठगहरूले चाहिँ ठगेर कोही विदेशतिर कोही स्वदेशमै जेलमा र ती सम्पत्तिहरू सबै विचलन गरेको, आर्थिक विचलन गरेको अवस्था छ। दोस्रो कुरो हेर्नुहुन्छ भने भुटानी शरणार्थीको नाममा बेचिएका पैसा जलेका त बुढानीलकण्ठ देखिहाल्नुभयो। दैनिक हजारौँ नेपालीलाई भिजिट भिसाको नाममा बेचिएको पनि घाम जतिकै छर्लङ्ग छ। पहिला चामल लगायत अन्य वस्तु निर्यात गर्ने मुलुक आज कृषिमा निर्भर रहेको हाम्रो 90% भन्दा बढी जनसङ्ख्या थियो, जमिन जति सबै खाली रहेको अवस्था र प्लटिङ गरेको अवस्था छ। र हामीले कुनै पनि वस्तुहरू निर्यात गर्ने जुन कृषिका उपभोग्य वस्तुहरू पनि चाहिँ उपभोग गर्ने वस्तुहरू भारतमा जुन निकासी गरिन्छ त्यसमा पनि भारतले पनि अदुवा लगायत विभिन्न यस्ता चाहिँ वस्तुहरूलाई चाहिँ जुन निर्यातको जुन हाम्रो पोलिसीले गर्दाखेरि महिनौसम्म कलकत्तामा लगाएर राखिदिएर कुहाइदिरहेको अवस्थाहरू पनि विभिन्न समाचार माध्यममा आएको छन्। र जुन किसिमले आर्थिक वृद्धि दरको परिकल्पना गरेको, जुन मुलुकले गरेका आर्थिक वृद्धि दर सूचकाङ्कहरूको पनि तपाईँ त यसमा वर्ल्डकैमा कण्ठस्थ हुनुहुन्छ, नेपालको मात्रै होइन। र वैदेशिक रोजगारीले धानेको हाम्रो मुलुक 6 महिनामा अहिले 10 खरब रुपियाँ रिमिटेन्स आएर त्यो जुन पैसाले गर्दा हामी नेपालीहरूलाई अलिकति हाम्रो जीवनशैली सहज भएको र यस्तो अवस्थामा तपाईँले कसरी चाहिँ यो ट्रिलियन डलर सोसाइटीको परिकल्पना गर्नुभएको छ नेपाललाई?
एक्ज्याक्टली, तपाईँले एकदम सही एजेन्डा उठाउनुभयो। म सिन्स लास्ट 25 इयर है, आज सुरु गरेँ होइन, 15-16 वर्षदेखि म स्टार्टअप मुभमेन्टमा छु र झन्डै 25 वर्षदेखि चाहिँ म यो इनोभेसन मुभमेन्टमा छु। मैले जहाँ जे गरेँ इनोभेटिभ काम मात्रै गरेँ, इनोभेसनमा अर्का कपी गर्दैन। मेरो सिम्पल बानी के छ भने अर्का कपी नगर्ने र इनोभेसनमा काम गर्ने। म सिलिकन भ्याली 1.5 वर्ष त्यतिकै बसेँ होइन, म त्यहाँ बसेर त्यहाँ स्टार्टअपको मेन्टर पनि हो म, अनि स्टार्टअपहरूसँग एउटा रिलेसन पनि भयो। उनीहरूको थर्ड प्रोसेस सिलिकन भ्याली तपाईँ जानुभयो भने केही पनि छैन, न अग्ला बिल्डिङ छ न केही छ, यसो गाउँ जस्तो छ होइन, के हो सिलिकन भ्याली, मान्छेले त्यत्रो कुरा गर्थे भन्ने हुन्छ।
तर त्यहाँ के हो भने त्यहाँको थर्ड प्रोसेस चाहिँ के हो भने मैले जहिले पनि इक्जाम्पल दिने गर्थेँ, त्यहाँ कसैले चाहिँ म दुईजना मान्छेको टाउको काटेर एउटा टाउको अर्कोमा ऊ सारिदिन्छु भन्यो भने ओ how you do भनेर उसले बोलाउँछ क्या। त्यही कुरो अर्को ठाउँ जाने यो त यसलाई थुन भन्छ क्या। त्यो हुनाले त्यो सोच हो। म वर्ल्डका टप सिटीहरू अलमोस्ट सबैमा गएँ, सबै ठाउँमा पुगेँ, त्यहाँका नि टप मान्छेहरू सङ्गत गरेँ जुन नेपालीहरूले रेयरली त्यस्तो चान्स पाउँछन्। त्यो सङ्गत गरिसकेपछि मलाई के फिल भयो भने नेपालमा नभएको र तिनीहरूकहाँ भएको के छ कम्पेयर गरेँ, एप्पल टु एप्पल कम्पेयर भन्छ नि, त्यो कम्पेरिजन गर्दाखेरि मैले कहीँ पनि डिफ्रेन्स पाइनँ। नेपालमा के छैन भन्दाखेरि त टप ब्रेन छ कि छैन, छ हो कि होइन? अब टप मान्छेहरू छ कि छैन, छ, मान्छेको क्यापेसिटी छ कि छैन, छ, एउटै चिज छैन। त्यो भनेको सर्कमस्टान्सेस, एउटा गभर्मेन्टसँग सिस्टम छैन र अर्को भनेको चाहिँ हामी इकोसिस्टम भन्छौँ, त्यो माहौल छैन क्या, अरू के पनि होइन। अब मान्छेले रोजगारी यो स्यालेरी कुरै होइन नि। तपाईँ नेपालमा मजाले खाना लाउन बस्ने सुन्नुहोस्, अब यो खानेकुरामा त मैले अब हामीले आफैले इनिसिएसन लिँदैछौँ कि अब रोबोटिक ड्रोन बनाउँदैछौँ हामीले, जसले खेत जोत्न ओर्न रोबोटले जोत्छ क्या। अब गोरु पालेर नि दुनियाँ गर्ने, गोरु अब जोत्नलाई एउटा हली चाहिन्छ, पाल्नलाई अर्को गोठालो चाहिन्छ, दुई दुईजना मान्छे किन चाहियो र? अब त रोबोटिक उ गर्ने सरर हुन्छ होइन। त्यो रोबोटिक ड्रोनबाट चाहिँ खेत जोत्ने, धान के अरे बाली उठाउने, बाली अरू गोडमेल गर्ने जस्तादेखि लिएर अरू अरू चाहिँ के अरे यो एयर बेस ट्रान्सपोर्ट सिस्टमहरूमा चाहिँ हामी अहिले वर्कआउट गरिरहेको छौँ। मैले 2 वर्ष अगाडि नै नेपालमा हामीले इनोभेसन सेन्टर सुरु गरेर जुम्लादेखि सुर्खेतसम्मको 98 किलोमिटर एरियल डिस्टेन्स छ, त्यहाँ चाहिँ ड्रोन डेलिभरी गर्ने भने हामीले अलरेडी नै त्यो एज अ पाइलट सिमुलेसन गरिसक्यौँ होइन, त्यो भएर भइसक्यो। अनि त्यसले गर्दाखेरि अब अहिले नेपालमा चाहिँ मैले जुन सोचको सङ्गत गरेर आएँ त्यो सोचलाई मैले यहाँ रोप्न सकेँ र हुर्काउन सकेँ भने नेपाल 10 वर्षभित्र ट्रिलियन डलरको इकोनोमी बन्छ। मैले आजै मात्रै पनि एउटा सानो मासलाई मैले प्रेजेन्ट गरेँ, how we can make trillion dollar economy होइन। त्यसका चाहिँ सर्टन कुराहरू मेरो पहिलो 3 वर्ष 70, 60, 50%को ग्रोथमा जान्छ र पछिल्लो त्यसपछि 7 वर्ष 25देखि 30%को ग्रोथमा हामी लान सक्छौँ भनेर मैले प्रेजेन्ट गरेको छु। र त्यो पोसिबल छ फेरि दुनियाँमा नभएका कुरा पनि भने होइन, तर केही कुरा चाहिँ हामी एम्बिसस छौँ, किन एम्बिसस हुनैपर्छ होइन। तर सिङ्गापुर हेर्नु न, सिङ्गापुर ली क्वान युले सिङ्गापुर बनाउँदै गर्दाखेरि सिङ्गापुरसँग के पनि थिएन, यस्तो अवस्था थियो कि त्यहाँ त जातीय द्वन्द्व, काटाकाट, मारामार, भोकमरी, रोजगारी नभएर त्यस्तो हुँदा त्यस्तो त्यस्तो देश त बनाए। आज नेपाली भन्ने हो भने तपाईँको काम गर्ने एकजना यसो भए किन यसो गरेको भने तपाईँ जाहिर म खानु भने उठेर हिँड्छ। त्यही इन्डियामा त्यस्तो चलन छैन, होइन आज आज मेरा फ्यामिली ए आए भन्न थाल्छ। भनिसकेपछि नेपालीहरू त्यस्तो अभावका मान्छे होइनन्, मात्र यो सोच चाहिँ यो सफ्टवेयर यस्तो गलत सफ्टवेयर हालिदिएछ कसैले। म अब हाम्रै राजनीतिक सर्कमस्टान्सले भन्छु म, नेपालीलाई नेपालमा केही हुँदैन, नेपालले गर्न सक्दैन, नेपालमा माहौल छैन भन्ने मात्रै म्यासेज र इन्फर्मेसन गयो। त्यसको कारण चाहिँ के हो भने पछिल्लो समय 30औँ वर्षदेखि एउटै लिडर आयो, लिडर फेरिनुपर्छ। हेर्नुहोस्, लिडर काम गरे पनि फेरिनुपर्छ। त्यो मान्छेलाई के लाग्यो भने 30 वर्ष काम गर्ने हुँदैन क्या, कामै गरे पनि सर्टन टाइमपछि फेरिनुपर्छ। किन अमेरिकामा दुईचोटिभन्दा पछि गर्न नपाउने भने राम्रो गरेर 3 चोटि लड्नै नपाउने किन भनेको मतलब के हुन्छ भने अनुहार फेरिनुपर्छ। जतिसुकै हेर्नुहोस्
त्यो बेस्ट प्र्याक्टिसहरू धेरै उनीहरूले भोगेको भएर त्यो अवस्था आएको।
हो।
अब डाक्टर साहब, हामी डाक्टर साहब त उम्मेदवार पनि र अब उम्मेदवार लक्षित चाहिँ हाम्रो कार्यक्रम जनताको सवाल र उम्मेदवारको जवाब चाहिँ म अर्को प्रोग्राममा डाक्टर साहबलाई त्यो लक्षित कार्यक्रममा पनि बोलाउने छु। अहिले चाहिँ डाक्टर साहब एउटा अर्थशास्त्रीको नाताले नै मैले अर्थशास्त्र सम्बन्धी नै घेरो र परिधिभित्र प्रश्नहरू गरेँ। मेरो अन्तिम प्रश्न चाहिँ डाक्टर साहबको जुन सोच अग्रगामी जुन छलाङ मार्ने आर्थिक नेपाललाई कसरी समृद्ध तुल्याउने जुन मार्गचित्र तपाईँले दिउँसो आज आफ्नो एउटा कार्यक्रममा पनि प्रस्तुत गर्नुभयो, मैले पनि थोरै सुन्न मौका पाएको थिएँ। अब नेपालमा जुन वैदेशिक ऋणको भार र हामीले केही समय अगाडि मात्रै बनाएको जुन भैरवा एयरपोर्टमा चाहिँ एसियाली डेभलपमेन्ट ब्याङ्कको ऋण लिएर र तपाईँको पोखरा एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ चाइनिज चाहिँ ऋण लिएरै ब्याज तिर्नु भने ऋण छ भने बिआरआईको नाममा त्यसलाई छुट दिनुहोस् भनेर हामीले अनुनय गरिरहेको अवस्था र यस्ता दुईटा खरबौँ लगाएर बनेका अन्तर्राष्ट्रिय एयरपोर्टहरूमा पनि दुई तीनपल्ट प्लेन अवतरण र उड्ने बाहेक आजकल त चरा पनि नउडिरहेको अवस्था छ। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
एउटा चाहिँ अब यसलाई म दुईटा एङ्गलबाट म हेर्छु है। एउटा चाहिँ के छ भने त्यो दुबईको राजाले लेखेको एउटा बुक छ, my country my nation my vision के समथिङ, बुकको नाउँ बिर्सेँ मैले, त्यो बुक तपाईँले हेर्नु होला। त्यसमा एउटा राम्रो स्टोरी भन्ने एउटा कथा छ, कथा हेऱ्यो डायलग के, उसको बुवा राजा, पहिला राजा हुँदाखेरि अहिलेको राजाको बुवा राजा हुनुहुन्थ्यो, उहाँले जबेल अली भन्ने एउटा पोर्ट बनाउनु भयो। त्यो पोर्ट बनाउँदाखेरि छोरो राजकुमारले सोधेको छ बाबुलाई, यति ठुलो पोर्ट किन बनाउने, यो बजेटले त हामी यस्ता चाहिँ 4-5वटा चाहिँ प्रोजेक्ट बनाउन सक्थ्यौँ, अर्को कुरो त्यसको 10% पनि युटिलाइजेसन छैन, किन पैसा वेस्ट गर्छ बाउ भनेर उसले चाहिँ राजालाई बुवालाई सोधेको छ क्या राजकुमारले। अनि उसले के भनेको छ भनेदेखि, उसले के भनेको छ भने मैले चाहिँ यो आवश्यक छ छैन भनेर बनाएको होइन, मैले भविष्यमा बनाउन सक्दिनँ भनेर बनाएको भनेको छ कि। हेर्नुहोस्, त्यही जबेल अली पोर्टले दुबईलाई दुबई बनाइदियो है, हो।
अहिले विशाल आर्थिक वृद्धि दर बढाएको छ।
अनि यहाँ कतिपय मान्छे के भयो भने त्यहाँ भ्रष्टाचार भयो, काममा आएन, ऋण लाग्यो, त्यो हुँदै होइन। हेर्नुहोस्, म त इन्फ्रास्ट्रक्चर भनेको चिज चाहिँ के भने जति टाइममा बनायो त्यति राम्रो। अहिले काठमाडौँमा 5 तले रोड बनाएर चाहिँ ल 2 खर्ब ऋण लगाएर फरक पर्दैन, मान्छे छिटो ट्राभल गर्न पायो भने त्यसले इकोनोमी नयाँ डाइमेन्सन क्रिएट गर्छ।
बडा अकिलो कुरा गर्नुभयो। अनि जुन वैदेशिक रोजगार लगायत विभिन्न चाहिँ अध्ययन अध्यापनमा जुन नेपालीहरू अध्ययन अध्यापन गरेको त फर्किनै नचाहने अवस्था सिर्जना भएको छ यो 3 दशकदेखि राजनीतिक नेताहरूको लुटको कारणले। नेपालमै रोजगारी कसरी सिर्जना हुन्छ र त्यो करिब श्रम स्वीकृति लिएरै गएका 70 लाख युवालाई नेपालै फर्काउने तपाईँको के चाहिँ यसमा चाहिँ रोडम्याप छ?
यो वर्ष चाहिँ खासमा त्यो प्रेजेन्टेसनको थिम नै यही हो कि अब हामीले कोही कोही मान्छेले के भन्छ महिनामा 100 जना फर्काउने, यो वर्ष त्यस्ता त्यस्ता नारायक कुरा गरेर अर्थ छैन। मान्छे छ 50 लाख, तपाईँले महिना 100 जना फर्काएर कति वर्षमा फर्काइसक्नुहुन्छ होइन। त्यो भएर दुईवटा चिज, एउटा चाहिँ म्यासेज हुन्छ भने एउटा चाहिँ रियालिटी हुन्छ। त्यो रियालिटी चाहिँ के हो भने नेपाललाई आजकै दिनमा IT outsourcing hub बनाउन सकिन्छ। त्यो मैले अलरेडी प्रेजेन्ट गरिसकेको छु। 7वटा प्रदेशलाई 7वटा आइटीका सेक्टरमा स्पेसलाइज गर्ने, तपाईँको हेडक्वार्टर अफ जाभा भन्दाखेरि कोशी प्रोभिन्स देखाउने क्या गुगलमा, त्यो बनाउन सकिन्छ नि। अनि वर्ल्डका टपका जाभाका मान्छेहरू त्यहाँ बोलाउने, ल हेडक्वार्टर अफ पाइथन भन्यो भने ल बागमती अथवा एआई भनेर भनिदिउँ, हेडक्वार्टर अफ एआई भने सिलिकन भ्याली होइन काठमाडौँ आउने बनाउन सकिन्छ। अनि एआई सम्बन्धी कुनै पनि इन्टरनेसनल डिल यहाँ गर्न सकिन्छ। यसका धेरै आस्पेक्टहरू छन्। मैले चाहिँ 15-16वटा डिफ्रेन्ट आस्पेक्टहरू चुज गरेको छु जसले चाहिँ नेपाललाई रिच बनाउन वर्षमा 5 बिलियन 10 बिलियन के हुन्छ भने जिडिपी बढ्नको लागि चाहिँ जिडिपीको लागि के हुन्छ भने तपाईँको एफडिआई एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईँ एक्सपोर्ट, गभर्मेन्ट स्पेन्डिङ र एफडिआई भनेका चाहिँ जिडिपीलाई एकदम भाइटल कुरा हो। नेपालमा बिलियन्स अफ डलर एफडिआई ल्याउने प्लान मसित छ। प्लान फेरि हिजोआज प्लान बजारमा धेरै सस्ता भएका, जसो पनि प्लान हुने त्यो गर्ने, मसँग चाहिँ त्यसको ग्राउन्ड रियालिटी सहितको प्लान भनेको के भने म आफै बिलियनियरसँग सङ्गत गरेर आएको मान्छे होइन, म आफै प्राइभेट जेट समिट होस्ट गरेको मान्छे, ग्लोबल सिओ समिट होस्ट गरेको मान्छे, बिलियनियरहरूलाई बोलाएर म आफै डिनर खुवाएको मान्छे हो कि। त्यस कारणले ती मान्छेहरूलाई नेपाल आउनु एकचोटि हेर नि त भन्दाखेरि उनीहरूले एक हिसाबले इजिली लिइदिन्छन्। अनि अर्को कुरा के छ भने इलन मस्कको लगानी भएको केही संस्थाहरूसँग म पनि इन्डाइरेक्टली अरू संस्था च्यानल मार्फत म इन्भल्भ भएको मान्छे हो। अनि त्यसले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ वर्ल्डका टप ब्रेनसँग पनि सङ्गत गरियो, वर्ल्डका टप मान्छेहरूसँग पनि सङ्गत गरियो। अनि त्यसले के हुन्छ भनेदेखि नेपालमा के के कुरामा हामीले जस्तो अकुपञ्चर जस्तो हो क्या, यहाँ थिच्दाखेरि तपाईँको कलेजोको रोग ठिक गर्छ, यसो यहाँ थिच्दाखेरि तपाईँको मुटुको रोग ठिक गर्छ नि, त्यो इन र याङ मात्रै पत्ता लगाउनुपर्छ क्या। हो त्यो राजनीतिको इन र याङ पत्ता लगाएर चाहिँ म यसमा चाहिँ त्यसलाई ठिक पार्नुपर्छ भनेर यता आएको।
एकदम तपाईँको जुन सोच, तपाईँको योजनाहरू देखेर चाहिँ पुरै 3 करोड नेपालीलाई प्रभावित हुने बिस्तारै अवस्था आउने सिर्जना हुन्छ र तपाईँलाई यस्ता विभिन्न प्लेटफर्ममा पनि हामी चाहिँ प्रमोट गर्ने नै छौँ डाक्टर साहब। र म तपाईँलाई अर्को हप्ता चाहिँ तपाईँको उम्मेदवार लक्षित कार्यक्रममा बोलाएर तपाईँको उम्मेदवारी किन भनेर चाहिँ तपाईँसँग फेरि प्रश्न गर्नेछु। आजको लागि धेरै धेरै धन्यवाद।
Thank you very much sir, thank you.